मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झा। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी अहिले नेपालको राजनीति अथवा देशकै अवस्था जुन किसिमको खस्कियो छ, त्यसमा पनि राजनीतिक जुन तरलता छ अहिले प्रदेशदेखि सङ्घसम्म, प्रदेशमा दिनहुँ मन्त्री मुख्यमन्त्री फेरिँदै अथवा सत्ता समीकरण परिवर्तन हुँदै आएको छ। यो देशको राजनीति कहाँ जाँदैछ अहिले, तपाईँ कसरी हेर्दै हुनुहुन्छ यसलाई?
एउटा त के छ भने हामीले 2007 सालदेखि निरन्तर सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गऱ्यौँ र नेपालको राजनीतिक स्थायित्वको जुन यहाँले विषय उठाउनु भएको छ, इतिहासमा हेर्दाखेरि आजसम्म कहिल्यै पनि कुनै पनि सरकारले पूर्णकालसम्म चाहिँ आफ्नो कार्यकाल पुरा गर्न सकेको छैन। त्यस सन्दर्भमा हेर्दाखेरि अहिले पनि सङ्घीय सरकार अब गणितीय हिसाबले त संविधान बमोजिम नै बनेको छ, तर सरकारले गति लिन सकिराखेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी नै हुनुहुन्छ, तर उहाँले करिब करिब एक दर्जन पटक चाहिँ नि मन्त्री परिषद पुनर्गठन गरिसक्नुभयो। यो देशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस कहिले सरकारमा चाहिँ ठेचो हाल्न पुगेको छ भने कहिले चाहिँ दोस्रो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पुगेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ पेन्डुलम जस्तो यता ठोके उता जाने, उता ठोकेपछि यता आउने भन्ने किसिमको चाहिँ वातावरण बनाउनु भएको छ। त्यसैले राजनीतिक रूपले अस्थिरता छ, सरकारले काम गर्न सकिराखेको छैन र सङ्घीय सरकार को जुन अस्थिरता छ, जुन तरलता छ, जुन यहाँले भन्नुभयो, त्यसको प्रभाव चाहिँ सातवटै प्रदेश सरकारहरूमा पनि परेको छ। सातवटै प्रदेश सरकारहरूको मन्त्री परिषद पुनर्गठन, मुख्यमन्त्रीको राजीनामा, नयाँ मुख्यमन्त्री आउने परिवेशहरू सिर्जना भइराखेको छ। यसले चाहिँ के देखिएको छ भने फगत हामीले सरकार गठनकै लागि मात्रै सरकार भन्ने भयो, जनताको क्रियाकलाप, गतिविधि, जनताले चाहिँ भोगेको समस्याहरूको समाधान, दीर्घकालीन परियोजनाहरू, विकासको परियोजनाहरू, आर्थिक गतिविधिहरू कुनै पनि ढङ्गले सन्तोषजनक हिसाबले अगाडि बढिराखेको छैन र आम रूपमा जनतामा एउटा निराशा छ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो व्यवस्थाप्रति नै एउटा वितृष्णा चाहिँ नै फैलिएको छ। यसैले यो सबैभन्दा चाहिँ नै चुनौतीको र चिन्ताको विषय हो जस्तो मलाई लाग्छ।
हजुर, जसरी अब यस अहिलेको गठबन्धनमा लोसपा सरकारमा थियो, सत्ता पक्ष थियो, सत्ता समीकरण परिवर्तन हुने बित्तिकै तपाईँहरू पनि सत्ता त्यो समीकरणमा अटाउनु भएन कि त्यो समीकरणबाट किन बाहिर लिनुभयो तपाईँहरू?
हामी चुनाव ताका नै तपाईँको चुनावी गठबन्धनमा हामी सँगै थियो र चुनावी गठबन्धनको सरकार भन्दाखेरि हामी त्यो सरकारमा सहभागी भएका हौँ र यसको एउटा नैतिक धरातल पनि छ। जनतामा तपाईँले जाँदाखेरि चुनाव ताका जुन गठबन्धन बनेर हामी जनतासँग मत माग्न गयौँ, त्यो मत चाहिँ प्राप्त गठबन्धनले स्पष्ट बहुमत चाहिँ कायम गर्न सक्यो अहिलेको प्रतिनिधि सभामा। त्यसै अनुरूप सरकार बनेको हुनाले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल सरकारमा गएको हो। तर अहिलेको परिवेश चाहिँ भिन्न छ। अहिले चाहिँ नि प्रधानमन्त्री प्रचण्डजी, पुष्पकमल दाहालजी नेकपा एमालेसँग हठात उहाँ चाहिँ नि फेरि समीकरण गर्न जानुभयो, जसको कुनै आवश्यकता थिएन। सरकार पूर्ण बहुमतमा थियो, नेपाली काङ्ग्रेस लगायतको सबै पार्टीले पूर्णतया उहाँलाई सहयोग गरिराखेको थियो र एक्कासी उहाँले चाहिँ नि फेरि चाहिँ नि गठबन्धनमा घात गर्नुभयो र प्रचण्ड भनेको अस्थिरताको प्रतीक हो, सत्ता लिप्साको प्रतीक हो, अराजकताको प्रतीक हो। यो कुरा चाहिँ नि उहाँले सन्देश दिनुभयो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले हामीलाई भन्नुभयो कि गठबन्धन त्यही छ, मै प्रधानमन्त्री छु, तपाईँहरू सरकारमा आउनुहोस् चाहिँ नि भन्नुभएको हो। तर हामीले के भन्यो भने गठबन्धन त्यही हुने भए अहिले नेकपा एमाले चाहिँ कसरी तपाईँलाई समर्थन दियो, नेपाली काङ्ग्रेस कसरी प्रतिपक्षमा पुग्यो? त्यसैले यो गठबन्धन होइन र गठबन्धन भएको भए तपाईँले गठबन्धनको दलहरूभित्र रहेर सल्लाह गरेर यो निर्णय लिनु पर्दथ्यो। त्यो त तपाईँले निर्णय लिनु भएन। प्रधानमन्त्री चाहिँ तपाईँ हो, यो चाहिँ सत्य हो, तर गठबन्धन चाहिँ त्यही होइन, यसैको निरन्तरता चाहिँ हामीले यसलाई बुझेको छैनौँ। त्यस कारणले नैतिक हिसाबले पनि अहिले यो सरकारमा हामी आउन चाहिँ हामीलाई गाह्रो छ र हाम्रो एकमतले पार्टीले निर्णय गर्यो अहिलेको सरकारमा हामी जानु हुँदैन। यो नितान्त अवसरवादी सरकार हो, भू राजनीतिक परिवेशले गर्दाखेरि यो सरकार निर्माण भएको छ, अप्राकृतिक ढङ्गले यो सरकार बनेको छ, विदेशी हस्तक्षेप र इसारामा यो सरकार बनेको छ भन्ने हाम्रो ठहर हो।
हजुर, विदेशी हस्तक्षेप भन्नाले कताको कुन विदेशी? अब हाम्रो खास गरी भारतको हस्तक्षेप बढी हुन्छ भन्छन्, भारतले हस्तक्षेप गर्दा यहाँ सत्ता परिवर्तन हुन्छ, कसको चाहनामा परिवर्तन भयो त?
अनि यस्तो छ, भारतसँग बहुआयामिक सम्बन्ध छ हाम्रो, पिपुल टु पिपुलको कनेक्टिभिटीमा हामी एकदम अगाडि छौँ, जनस्तरको सम्बन्ध छ, व्यापारको सम्बन्ध छ। नेपालको चाहिँ नि 68% भन्दा बढी व्यापार भारतसँग हुने गरेको छ, खुला सिमाना छ, भाषा, वेशभूषा, संस्कृति, सभ्यता सबै मिल्ने भएको हुनाले भारत चाहिँ नि बिना कारणै त्यो बदनाम भएको छ नेपालमा। तर भन्नुहुन्छ भने यत्रो ठुलो तपाईँको चाहिँ नि यो प्रधानमन्त्री पुष्पकमल दाहालले नारायण हिटी हत्याकाण्डको चाहिँ नि म त्यसको चाहिँ नि छानबिन गर्छु भनेको थियो, उहाँले किन छानबिन गर्न सक्नु भएन? यो चाहिँ नि अथवा त्यतातिर किन उहाँ अगाडि बढ्नु भएन? त्यो घटना कसरी घट्यो? मदन भण्डारीको हत्याको कुरा यो नेपाली राजनीतिमा उठ्ने गरेको छ। मदन भण्डारी पार्टीका उहाँसँग काम गरेका उहाँको कनिष्ठ पात्रहरू, उहाँको श्रीमती नै यहाँ चाहिँ 10 वर्ष राष्ट्रपति पदमा आसीन हुनुभयो। थुप्रै प्रधानमन्त्री त्यो पार्टीले नेपाललाई दियो, तर त्यसको छानबिन गर्न कसले रोकेको छ भन्दाखेरि मेरो चाहिँ भनाइ के छ भने अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धन चाहिँ नि छिमेकी मुलुक चाइनाको एउटा चाहिँ नि हस्तक्षेप भन्नुहोस् अथवा चाइनाको चाहिँ गुड फेथमा अहिलेको राजनीतिक दलहरू चाहिँ नि खास गरी कम्युनिस्टहरू चाहिँ नि एक ठाउँमा आएको देखिन्छ र त्यसको मूल प्रवाह चाहिँ नि बीआरआई हो। बीआरआई सम्झौता अन्तर्गत यो कामहरू भइराखेको छ, जुन नेपालको लागि दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँको चाहिँ नि पोखरा विमानस्थल, भैरहवा विमानस्थल यो बीआरआईको चाहिँ नि माताहत बीआरआईको एग्रिमेन्ट अन्तर्गत भएको हो भनेर चाइनाले निरन्तर भनिराखेको छ र अन्य थुप्रै सन्धि सम्झौताहरू जुन बीआरआईसँग छ त्यसलाई अगाडि बढाउनलाई अहिलेको सरकारलाई दबाब छ र यो दबाब थेग्न नसकेर पुष्पकमल दाहालले चाहिँ नि यो निर्णय गर्न पुगेको छ। त्यसैले कम्युनिस्टहरू एकताबद्ध गर्नमा हाम्रो उत्तरी छिमेकको चाहिँ नि सद्भाव, दबाब यसले भूमिका खेलेको भन्ने कुरो त घाम जस्तै छर्लङ्ग देखिन्छ।
हजुर, जसरी तपाईँहरू जहिले पनि बीआरआईको विरोध गर्नुहुन्छ, काङ्ग्रेस पनि यसप्रति सकारात्मक देखिएको छैन। बीआरआई किन नेपालका लागि अब घातक हो त?
अनि यस्तो छ नि, तपाईँले प्रष्ट ढङ्गले हेर्नु पर्यो कि जो राष्ट्रवादी शक्ति छ, नेपाललाई माया गर्ने शक्ति छ, नेपाललाई दीर्घकालीन रूपमा चाहिँ नि समुन्नत समृद्ध नेपाल बनाउन चाहेको छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ प्रजातान्त्रिक मुलुकहरूसँग, शक्ति राष्ट्रहरूसँग नेपाल उभिनुपर्छ भन्ने चाहना राख्छ। विश्वको शक्तिशाली राष्ट्र America, Bharat, England, France, Germany, यो सबै राष्ट्रहरू चाहिँ नि एकतिर छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि प्रजातान्त्रिक रङ्गमञ्चमा हामी सँगै उभिनुपर्ने भन्ने हाम्रो चाहिँ ध्येय भएको पार्टीहरू चाहिँ बीआरआईको विरुद्धमा छ। बीआरआई को इनिसिएटिभ र बीआरआईको चाहिँ नि तपाईँको चाहिँ चाइनाले इनिसिएटिभ लिएको छ र खास गरिकन चाइनाको यो व्यापारिक सम्झौता हो, व्यापार गर्न खोजेको छ। चाइना एउटा व्यापारिक मुलुक हो, त्यसैले त्यो सबै गरिब र दरिद्र मुलुकहरूमा चाहिँ नि उसले आफ्नो सञ्जाल फैलाउँदैछ र त्यहाँ चाहिँ नि लगानी गरेर त्यो सबै मुलुकहरूलाई कमजोर पार्ने, त्यहाँको नागरिकलाई आवश्यक पर्ने औषधि, मूलो, अरू अन्य सामग्रीहरू सबै बेच्न पाइन्छ भन्ने हिसाबले, स्रोत साधन कब्जा गर्न पाइन्छ भन्ने हिसाबले यो बीआरआई परियोजना अगाडि बढाएको छ। त्यसैले बीआरआई परियोजनामा चाहिँ विश्वको चाहिँ सफल राष्ट्रहरू, डेमोक्रेटिक राष्ट्रहरू, प्रजातान्त्रिक राष्ट्रहरू चाहिँ नि त्यसको सदस्य राष्ट्रहरू बन्न सकिराखेको छैन, बन्न खोजेको छैन। त्यस हिसाबले पनि नेपाली काङ्ग्रेस लगायतका लोकतान्त्रिक शक्तिहरू चाहिँ यसको विरुद्धमा छ र जसले यो बुझेको छ त्यो चाहिँ यसको विपक्षमै उभिनुपर्छ। यो नेपालको हितमा छैन, नेपालीको हितमा छैन। यसले भविष्यमा नेपाललाई तपाईँको चाहिँ नि ठुलो चाहिँ नि तपाईँको द्वन्द्वमा लिएर जान्छ। आर्थिक रूपले यसलाई दरिद्रता चाहिँ आर्थिक रूपले चाहिँ दिवालिया घोषणा गर्ने हो भने मात्रै यसमा जानुपर्छ। देख्नुभयो नि आज पाकिस्तानको अवस्था के छ, त्यहाँको नागरिकले खान पाएको छैन, पेट्रोल पाएको छैन, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन। त्यस्तै श्रीलङ्काको अवस्था तपाईँले देख्नुभयो, कसरी चाइनाले चाहिँ श्रीलङ्कालाई चाहिँ यो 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 अवस्थामा चाहिँ ल्याइदियो, आर्थिक रूपले चाहिँ तपाईँको असफल राष्ट्र बनाइदियो।
कङ्गाल बनाइदियो।
त्यस कारणले पनि नेपाल चाहिँ नि यो बीआरआईको पक्ष राष्ट्र बन्नु हुँदैन, बीआरआईमा जानु हुँदैन। तर अहिलेको सरकार संदिग्ध छ, हामीलाई शङ्का लागेको छ। यो कम्युनिस्टहरू, तथाकथित कम्युनिस्टहरू चाहिँ नि दबाबमा व्यक्तिगत चाहिँ नि फाइदाको लागि नेताहरू चाहिँ नि यसमा लाग्नु भएको छ। यो चाहिँ नि शङ्कास्पद विषय हो, यसमा हामी सचेत रहनुपर्छ।
भनेपछि बीआरआई भनेको एउटा ऋण जाल हो चाइनाको।
स्वाभाविक रूपले कम्युनिस्टहरू, अधिनायकवाद भएको राष्ट्रहरू, उनीहरूले चाहिँ नि यो यसलाई अगाडि बढाएको छ। त्यस कारणले पनि हामी यसमा चाहिँ अगाडि बढ्नु हुँदैन र थुप्रै राष्ट्रहरूमा जहाँनिर बीआरआई इनिसिएटिभभित्र कामहरू भइराखेको छ, कतिपय सदस्य राष्ट्रहरू चाहिँ आतङ्कवादमा ब्ल्याकलिस्टमा परेको मुलुकहरू छ। त्यस कारणले पनि हामी यतातिर चाहिँ जानै हुँदैन।
हजुर, अहिले जसरी अब खास गरी जुन किसिमका संसद अहिले संसद पनि अहिले अवरुद्ध, संसद स्थगित भयो, मतलब बैठक सेसन सकेको छ, स्थगन गरिएको छ र अहिले विभिन्न किसिमका मुद्दाहरू छन् जुन अहिले अब उठ्न पाएको छैन।
चालु संसदलाई स्थगन गरेको छ।
जसरी अब गृहमन्त्रीकै जुन मुद्दा छ सहकारी ठगीमा उहाँको जुन किसिमको अहिले लगातार मिडियाहरूमा आइरहेको छ तथ्यहरू, समाचारहरू, र काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेको छ, त्यसमा लोसपाको पनि यही भाव देखिन्छ। गृहमन्त्रीमाथि जुन अहिलेको जुन किसिमको मुद्दा छ अहिले अथवा जुन किसिमको अहिले संसदमा उठिरहेको छ, कसरी हेर्नुभएको छ यसलाई?
चालु संसद हठात चाहिँ नि तपाईँको अन्त्य गरिनु भनेको चाहिँ एक हिसाबले भन्नुहुन्छ भने लोकतान्त्रिक अभ्यासलाई चाहिँ नि अवरुद्ध गर्नु हो, जनताको प्रतिनिधिहरूको चाहिँ नि मुखमा बुझो लगाउनु हो, आवाजले चाहिँ नि बन्द गर्नु हो। यो अलोकतान्त्रिक निर्णय यो सरकारले गरेको छ, यसलाई हामीले घोर भर्त्सना गर्दछौँ। र जहाँसम्म तपाईँले गृहमन्त्रीको सवाल उठाउनुभयो, हाम्रो भनाइ चाहिँ के छ भने यो सहकारीमा र लघुवित्त संस्थामा पीडित नागरिकहरू 15 लाखभन्दा बढी नागरिकहरू छन्, जसले निरन्तर विगत 2 वर्षदेखि चाहिँ आन्दोलनरत छ, सङ्घर्ष गरिराखेको छ, विभिन्न हिसाबले सङ्घर्ष गरिराखेको छ, सडकमा समेत सङ्घर्ष भइराखेको छ, कानुनी लडाइँ उहाँहरूले लडिराख्नु भएको छ। यस्तो अवस्थामा त्यो व्यक्ति जो स्वयं चाहिँ नि सरकार सहकारी मा चाहिँ अभियोगी देखिन्छ, अभियुक्त देखिन्छ, त्यो व्यक्तिलाई चाहिँ नि सरकारले पुरस्कृत गरेर गृहमन्त्री बनाइदिएको छ। र त्यो पात्र जसले निरन्तर सुशासनको चाहिँ दावा गर्दै आउनुभएको थियो, दावा ठोक्दै आउनुभएको थियो, उहाँको चाहिँ नि नैतिक धरातल चाहिँ नि रतिभर पनि भएको भए उहाँले चाहिँ नि तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्दथ्यो। यो सवाल खालि रवि लामिछानेकै होइन, संसदीय सुनवाई समिति बन्नुपर्छ र सहकारीमा चाहिँ नि ठुला ठुला तपाईँको चाहिँ नि व्यापारिक घरानाका मान्छेहरू, राजनीतिक आडमा चाहिँ नि जोगिएका मान्छेहरू, इभन राजनीतिक नेताहरू, अब रवि लामिछानेकै नाम छ। सो यो सबैमाथि छानबिन हुनुपर्छ र छानबिन हुँदाखेरि जो दोषी देखिन्छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र गरिब जनताले दुःख गरेर जम्मा गरेको सहकारीको रकम चाहिँ तिनीहरूले फिर्ता पाउनुपर्छ र राज्यले त्यो फिर्ता गर्ने वातावरण बनाउनुपर्छ। त्यस कारणले पनि तपाईँको संसदीय सुनवाई समिति गठन हुनु आवश्यक छ। र नैतिकताको आधारमा जो मान्छे चाहिँ नि सहकारीलाई लुट्यो त्यो चाहिँ गृहमन्त्री भएको छ, जो मान्छे तपाईँको सुन तस्करी गर्यो त्यो चाहिँ अर्थमन्त्री भएको छ, चारैतिर नाम चाहिँ नि जोडिएको छ, चारैतिर चाहिँ नि उहाँहरूको चाहिँ नि त्यो अनुसन्धान गर्दाखेरि चाहिँ नि उहाँहरूसम्म पुग्दो रहेछ भन्दाखेरि त यो कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचारीहरूको तस्करहरूको सरकार बन्ने स्थिति भयो नि त। त्यस कारणले पनि नैतिक बल, नैतिक धरातलको आधारमा चाहिँ नि यो मन्त्रीहरू चाहिँ आफ्नो पदबाट राजीनामा दिनुपर्छ र उहाँहरू चाहिँ नि छानबिन समितिबाट निर्दोष हुनुभयो भने फेरि फुलमाला लगाएर उहाँहरूलाई जिम्मेवारी दिन मिल्छ। त्यस कारणले पनि उहाँहरूको चाहिँ नि त्यो छानबिनको दायरालाई चाहिँ नि प्रभावित पार्नु हुँदैन, छानबिनलाई प्रभावित पार्नु हुँदैन। त्यस कारणले पनि पदबाट राजीनामा दिनुपर्छ।
जसरी अब काङ्ग्रेसले खास गरी राजीनामा भन्दा पनि संसदीय छानबिन समितिको उहाँहरूको माग छ, जोड छ, तपाईँहरूको के छ, राजीनामा दिनुपर्छ कि समिति?
होइन, मैले भने नि रवि लामिछानेजी त्यही पात्र हो जसले चाहिँ तपाईँ जस्तै पत्रकार हुँदाखेरि कण्ठको घाँटीको नली फुट्ने गरी चिच्याउनुहुन्थ्यो सुशासनको सवालमा। पुरानो पार्टीले केही गरेन, किन चाहिँ नि छानबिनको दायरामा नल्याउने? तपाईँ हेर्नुहोस् न, उहाँले त्यो भुटानी शरणार्थी काण्डमा संसदमा बोलेको कुराहरू हेर्नुहोस् न, त्यति ज्ञानोपदेश दिने नेतालाई स्वयं आज अभियुक्त हुँदाखेरि, स्वयंमाथि औँला ठड्याउँदाखेरि उहाँ चाहिँ कुन नैतिक धरातलमा चाहिँ गृहमन्त्री भएर बसिराख्नु भएको छ? यो पो लज्जास्पद विषय हो त।
हजुर, तर जसरी प्रधानमन्त्रीले जुन स्पष्टीकरण दिनुभयो, कसैमाथि आरोप लाग्ने बित्तिकै त्यो मान्छे दोषी नै हुन्छ अथवा राजीनामा दिनुपर्छ भने कहाँको न्याय हो भने उहाँ?
प्रधानमन्त्री त माकुरोको जालोमा पर्नुभएको छ, उहाँ त्यही जालोमा लटपटिएर उहाँ सिद्धिने हो। यो उहाँको अन्तिम प्रयोग हो। धेरै पटक धेरै पार्टीले धेरै पात्रलाई प्रधानमन्त्रीजीले आफ्नो अनुकूल उपयोग गर्दै आउनुभएको छ। अहिले अवस्था के छ भने हक्काहक्की प्रधानमन्त्रीजीले टुँडिखेलमा भाषण दिनुभयो, 5000 भन्दा बढी मान्छेको चाहिँ मरेको जिम्मा मैले लिएँ भनेर। अब उहाँले यो भन्दै गर्दाखेरि त 5000 मान्छेले मार्ने मान्छे प्रधानमन्त्री छ भने दुई चारवटा सहकारी लुटेको, दुई चार कुइन्टल सुन ल्याएको मान्छे त मन्त्री हुन पाइहाल्छ नि भन्ने सन्देश गयो नि त यहाँनिर। त्यसैले उहाँले स्पष्टीकरण दिने होइन, उहाँले चाहिँ नि नैतिक धरातलको स्तर कायम गर्ने हो। उहाँले भन्नुपर्छ आफ्नो गृहमन्त्रीलाई, आफ्नो अर्थमन्त्रीलाई, छानबिन नहुन्जेलसम्म तपाईँहरू पदमा नबस्नुहोस्, अन्य साथीहरूलाई यो मौका दिनुहोस्। जुन बेला तपाईँहरू निर्दोष बन्नुहुन्छ फेरि तपाईँहरू सरकारमा आउनुहुन्छ। यो पो उहाँको दायित्वभित्र पर्छ त।
हजुर, अहिले जुन किसिमले गृहमन्त्री रवि लामिछानेमाथि जुन प्रश्नहरू उठिरहेको छ र मिडियामा दिनहुँ जुन किसिमको समाचारहरू आउँछ प्रमाणसहित, खास गरी यो गृहमन्त्रीलाई प्रधानमन्त्री अथवा नेकपा एमाले किन संरक्षण गर्न खोजिरहेको छ? किन उहाँलाई गृहमन्त्री नै चाहियो र उहाँले दिन किन उहाँले जबरजस्ती राख्न खोजिरहेको छ?
होइन, अब यति कुरा त तपाईँले बुझ्नुपर्छ नि, गणितीय सङ्ख्या पुर्याएपछि सरकार निर्माण हुने हो। उहाँसँग एउटा साइजेबल सङ्ख्या छ, उहाँ नभइकन नेकपा एमाले कहिले सत्तामा जानै नसकिने अवस्था छ, प्रचण्डको सरकार बन्ने अवस्था छैन। एउटा त गणितीय सङ्ख्या निर्माण गर्नको लागि पनि उहाँहरूलाई चाहिँ प्रोटेक्सनको आवश्यकता छ। अर्कोतिर यो नयाँ भनाउँदा पार्टीहरू आएको थियो, नयाँ सपना लिएर आएको थियो, सुशासनको कुरा गर्न उहाँहरू आउनुभएको थियो, कतिपय राम्रो साथीहरू यसमा लाग्नु पनि भएको छ। तर उहाँलाई आज रासपा जस्तो पार्टी अथवा नयाँ शक्तिहरूलाई आफू जस्तै बनाउनको लागि पनि त उहाँहरूले चाहिँ आफू जस्तै आफूले जे जे काम गर्दै आएको छ त्यो काममा उहाँहरूले पनि संलग्नता देखाउनु पर्यो, ताकि आउने निर्वाचनमा चाहिँ उहाँहरूलाई बेनिफिट हुन्छ। ए यो मुलाहरू पनि त्यही ड्याङको जुन जोगी आए पनि कानै चिरेको भन्ने त साबित पनि गर्नुपर्नेछ। त्यस कारणले पनि यो आवश्यक छ। तर मैले तपाईँलाई एउटा कुरा भनौँ, आज जुन अवस्थामा दोहोरो नागरिकता लिएर जसरी कानुनलाई छलेर आज रवि लामिछाने जसरी यो देशको चाहिँ गृहमन्त्री बन्नुभएको छ, उहाँको ठाउँमा कुनै थारूको छोरा, कुनै मधेसीको छोरा, कुनै जनजातिको छोरा भएको भए आज त्यो जेलको सिँढीमा चाहिँ कुहिएर बस्नुपर्ने स्थिति हुन्थ्यो। आज ऊ चाहिँ नि पार्टीको न नेता हुन्थ्यो, न अध्यक्ष हुन्थ्यो, न तपाईँको चाहिँ नि फौजदारी अभियुक्तमा जेल जानुपर्ने मान्छे हो नि त। सो यो बाहुनवादको चाहिँ नि प्रोटेक्सन गर्ने मान्छेहरूले पनि तपाईँको चाहिँ नि रवि लामिछानेलाई चाहिँ नि सुरक्षा दिइराखेको छ। उनलाई के लाग्छ भने यो बाहुनहरू चाहिँ अथवा सबै बाहुन भनेको होइन मैले, बाहुनवादीहरूलाई बैतरणी पार गराउने मान्छे यिनै हुनेछ भनेर चाहिँ उनीहरूले परिकल्पना गरिरहेका छन्। त्यस कारणले पनि उनले चाहिँ नि यो सुरक्षा पाइराखेका छन्। तर यो दीर्घकालीन सुरक्षा चाहिँ कसैले कसैले दिन सक्दैन। लोकतन्त्र हो, जनताले सबै कुरो बुझिराखेको छ र उहाँ चाहिँ दण्डित हुनुपर्छ। यदि उहाँ दोषी हो भने उहाँ दण्डित हुन्छ।
हजुर, खास गरी यो गठबन्धनको भविष्य कति देख्नुहुन्छ?
होइन, मैले के भविष्य देख्ने, प्रधानमन्त्रीले भनिराख्नु भएको छ अब यो सरकारको अवस्था के छ कसो छ, दिनै पछि बिहान बेलुका दिउँसो 3 पटक दोहोऱ्याउनुहुन्छ यो सरकार पूर्णकालसम्म चल्छ। यो भन्नुको अर्थ के हो भने उहाँले पनि विश्वास छैन यो चल्छ भनेर, त्यस कारणले उहाँले भनिराख्नु भएको छ। सबैभन्दा ठुलो दल सरकारमा नेकपा एमाले छ। नेकपा एमालेको अध्यक्ष आफ्नै गृह जिल्लामा भन्नुभयो मेरो कुनै चाहिँ तपाईँको गठबन्धन छैन नेकपा माओवादीसँग, तालमेल पनि छैन, क्षणिक मेलमिलाप भएको हो भनेर उहाँले प्रश्न पनि पारिसक्नु भएको छ। त्यस कारणले पनि उहाँहरूले नै भनिराख्नु भएको छ भ्रष्टाचारमा डामिएको मान्छे, तपाईँको चाहिँ नि तस्करीमा डामिएको मान्छे सबैलाई चाहिँ सरकारमा हुनु भएको छ भन्दाखेरि जसरी बरफ आफ्नै आयतनले पग्लिन्छ, यो सरकारलाई कसैले केही गर्नु पर्दैन, यो सरकार आफै कुहिएर झर्ने हो।
हजुर, अब कुरा गरौँ जसरी अब लोसपा प्रदेश मधेस प्रदेश सरकारमा यो गठबन्धन परिवर्तन भए पनि अस्तिसम्म सरकारमा थियो, मधेस प्रदेशको सरकारमा, र जब विश्वासको मत लिने बेलामा लोसपा बाहिरियो, किन यो बेलामा?
होइन, यस्तो थियो, मैले त व्यक्तिगत रूपले भन्नुहुन्छ भने जब सङ्घीय सरकार हामीले छोड्यौँ त्यति बेला पनि हामीले सरकार छोड्नुपर्छ। तर यो संघीयताको अभ्यासको कारणले गर्दाखेरि प्रदेश सरकारहरू स्वतन्त्र हुनुपर्छ, आफ्नो प्रदेशमा अवस्था हेरेर पार्टीहरूले सरकार निर्माण गर्ने हो। सङ्घीय सरकार अथवा पार्टीको केन्द्रीय कार्य समितिकै प्रभाव चाहिँ प्रदेश समितिहरूमा पर्नु हुँदैन। त्यो अभ्यासलाई एउटा जीवन्तता दिनको लागि हामीले सरकारमा बसेको। अहिले सरकारले हामीले समर्थन किन दिएनौँ भने मध्य प्रदेशको सरकारले जनहितमा काम गर्न सकिराखेको छैन, लोकप्रिय कामहरू गर्न सकिराखेको छैन, लोकतान्त्रिक अभ्यास पनि अब्बल ढङ्गले चाहिँ गर्न सकिराखेको छैन संसदभित्र। र जुन मुद्दामा आधारित भएर हामीले जनमत सिर्जना गरेको छौँ त्यो मुद्दाहरू, त्यो एजेन्डाहरू चाहिँ आज स्खलित हुँदै गएको छ। र सरकारमा नाम मात्रको लागि सरकारमा बस्ने हो र 8 जिल्लाको त्यो डिएफओ चाहिँ पनि तपाईँको चाहिँ सरुवा गर्न नसक्ने, त्यो डिएफओको सरुवा गर्नलाई पनि मुख्यमन्त्रीको मुख ताकेर बस्नुपर्ने हो भने त्यो खरदार सुब्बालाई चाहिँ भेटेर अनि उनीहरूको चाहिँ नमस्ते खानको लागि सरकारमा बस्नुपर्ने कुनै आवश्यकता छैन। बजेटको सवाल छ भने मैले तपाईँलाई भनौँ, सबैभन्दा वन मन्त्रालय थियो हाम्रो, सबैभन्दा ठुलो मन्त्रालय कर्मचारीको हिसाबले वन मन्त्रालय पर्दो रहेछ। तर विकास बजेट चाहिँ तपाईँको 20-25 करोड रुपियाँ पनि विकास बजेट मात्रै भएको मन्त्रालयमा त्यो कनिका छरेको जस्तो ठाउँमा बसेर काम गर्न सक्ने अवस्था छैन। र विकास बजेटहरू पनि परिचालन गर्नको लागि कर्मचारीको अभाव, सचिवको असहयोग, कर्मचारी तन्त्रको असहयोग, मुख्यमन्त्री कार्यालयको असहयोग, यो सबै कुराहरूको चाहिँ अनुभव हामीले के रह्यो भने सरकारमा भएर हामीले चाहिँ नि कुनै काम गर्न सक्दैनौँ, त्यसले तात्विक कुनै भिन्नता ल्याउँदैन पार्टी जीवनमा। त्यस कारणले हामीले यो सरकारलाई समर्थन दिनु हुँदैन। हामी प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो दायित्व छ जनताको बिचमा हामीले सङ्गठन निर्माण गर्ने, पार्टीको एजेन्डालाई स्थापित गर्ने। यी यावत कारणहरूले गर्दाखेरि हामी सरकारबाट बाहिरिएका हौँ।
हजुर, भनेपछि जनमत खास गरी जसपा नेतृत्वको सरकार असक्षम छ, मध्य प्रदेश चलाउन सकिरहेको छ,
होइन, अब नेतृत्व त अहिले जसपाकै छ नि त, होइन?
अहिलेसम्म त चलिरहेकै छ निरन्तर।
तपाईँले त्यो उहाँहरूको प्रोग्रेस रिपोर्ट कार्ड हेर्नुभयो भने त सन्तोषजनक अवस्था त देखिँदैन, सन्तोषजनक अवस्था त देखिँदैन। फगत खालि मन्त्रालय र मन्त्री बन्नलाई, एउटा गाडी चढ्नलाई सरकार बनाउने हो भने त केही कुरो भएन।
हजुर, अब जसरी अब लोसपाको कुरा गरौँ, जसरी लोसपाका वरिष्ठ नेतासहित केही नेताहरू बाहिरिए र अहिले राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा उहाँहरू लाग्नु भएको छ। उहाँहरू निस्किँदा लोसपाले कतिको असर पर्यो त वरिष्ठ नेता?
होइन, यस्तो छ, कुनै पनि पार्टीमा एकजना साधारण सदस्य पनि पार्टीबाट चाहिँ नि हट्नु अथवा जानु भनेको त स्वाभाविक हो, त्यसको क्षति हुन्छ। अब एउटा व्यक्तित्व एउटा चाहिँ नि ठुलो ओहदामा काम गरेको पार्टीको चाहिँ नि दोस्रो तहमा रहेर भूमिका निर्वाह गरिराख्नु भएको, लामो समयदेखि चाहिँ समानताको आन्दोलनमा सक्रिय नेता राजेन्द्रजी जानु हुँदाखेरि त त्यो एउटा परिवेश त बन्छ, एउटा चाहिँ नि उहाँको ठाउँ त त्यहाँ खाली हुन्छ नि। साङ्गठनिक हिसाबले वडादेखि प्रदेशदेखि पालिकादेखि जिल्ला प्रदेशमा धेरै ठुलो असर पर्यो भन्ने चाहिँ मलाई लाग्दैन। एउटा व्यक्तित्व हामीले गुमायौँ, तर सङ्गठनमा केही असर परेको छैन।
उहाँले जुन सञ्चालन गर्नुभएको राष्ट्रिय मुक्ति क्रान्ति कसरी हेर्नुभएको छ त्यो?
अनि यस्तो छ, सङ्घर्ष कुनै पनि स्वागतयोग्य हुन्छ। उहाँको कुराहरू अब पत्र पत्रिकाबाट पढ्दैछु, शुभकामना छ। उहाँले सोचेको जस्तो उहाँको अनुहार हेरेर हिमालका मान्छे, पहाडका मान्छे सबै सडकमा आउँछ, टुँडिखेलमा भोलि गएर 10 लाख 20 लाख मान्छे जम्मा हुन्छ। सबै मान्छेले राजेन्द्र महतोलाई नेता मान्छ। राजेन्द्र महतोले नेपाली काङ्ग्रेस बिपीले गर्न नसकेको, बिपीले इस्टाब्लिस गरेको पार्टी त्यसले गर्न नसकेको, पुष्पलालले इस्टाब्लिस गरेको पार्टी नेकपा एमाले गर्न नसकेको, 10 वर्ष जनयुद्ध गरेको प्रचण्डले गर्न नसकेको सबै काम कार्यभार म पुरा गर्छु भनेर भन्दै हिँड्नु भएको छ। यसमा चाहिँ नि 77 जिल्लाको नागरिकले उहाँले साथ दिन्छ भन्ने उहाँको जुन आकाङ्क्षा छ, अपेक्षा छ, त्यो भयो भने त हामी भोलि तपाईँ हामी सबैले उहाँलाई चाहिँ नि दीप प्रज्वलन गरेर उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। त्यसैले त्यो अझ हेर्न बाँकी छ।
तर उहाँले तपाईँहरूलाई पनि आह्वान गर्नुभएको छ यो अभियानमा लाग्नुहोस्।
अनि यस्तो छ, अब यो सतही कुराको कुनै अर्थ राख्दैन। उहाँले अभियानमा लाग्नलाई आह्वान गर्ने आवश्यकता थिएन। उहाँको त घरै थियो लोसपा पार्टी। आफ्नै पार्टी कमिटीमा कहिले पनि उहाँले यो कुनै दस्तावेजमा छलफल गराउनु भएन, म यो गर्दैछु भनेर कहिले पनि भन्नु भएन, पदाधिकारी समितिमा पनि भन्नु भएन। अब बाहिरी चाहिँ पिपुलको कन्जम्सनको लागि मैले आह्वान गर्छु भन्दाखेरि त ज्ञानेन्द्रले पनि सबैले आह्वान गरेको छ, आउनुहोस् मलाई राजा बनाइदिनुहोस् भनेर, होइन? बारम्बार त्यसले दिव्य उपदेश दिइराखेको हुन्छ, मेरो हजुरबुवाले जुजु बराजेले अर्जेको मुलुक भन्छ, होइन? सो त्यस्तो आह्वानको कुनै अर्थ रहँदैन।
तर जसरी उहाँले विभिन्न कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रममा अथवा जुन दिन उहाँले घोषणा गर्नुभयो त्यो दिन नै उहाँले भन्नुभयो म यो यसका लागि सुरुदेखि नै लागेको, जसपा निर्माणदेखि नै लागेको थिएँ, आफ्नो पार्टीमा कुरा राखेँ, पार्टी नेतृत्वले सुनेन अथवा यसप्रति कुनै किसिमको चासो देखाएन, त्यसैले बाध्य भएर म यो अभियान सञ्चालन गर्न आएको भन्ने किसिमको उहाँको कुरा आयो। पार्टीभित्र उहाँले कुरा गरेको त उहाँले भन्नुहुन्छ,
ठिकै छ, यसमा गलफती गर्ने कुरो भएन, म यसमा टिप्पणी गर्न चाहन्न।
उहाँले पार्टीमा कुनै।
होइन, मैले भन्न खोजेको उहाँले के गर्नुहुन्छ त मैले भनिसकेँ, मैले थाहा पाएको कुरा। तर मेरो भनाइ चाहिँ के छ भने पार्टी कमिटीमा जुन तपाईँले भन्नुभयो जसपाको बैठकहरू हेर्नुहोस्, कार्यकारिणी बैठक हेर्नुहोस्, लोकसभाको पदाधिकारी बैठक हेर्नुहोस्, केन्द्रीय कमिटीको बैठक हेर्नुहोस्, वरिष्ठ नेताको हिसाबले उहाँले कुनै दस्तावेज दर्ज गरेको भए, त्यहाँ छलफलमा ल्याएको भए त त्यो हामीसँग हुन्थ्यो नि त। त्यसैले मनमनै तपाईँले कसलाई के भन्नुभयो अनौपचारिक छलफलमा यहाँ तपाईँको चाहिँ गणेश स्थानमा चिया खाएर कसले कसलाई के भन्यो त्यसको कुनै अर्थ रहँदैन पार्टीमा।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झा।